एकैछिन है, ढुङ्गाहरू निकालिदिनुहोस् त पहिला। ल, मेयर साहब र उपमेयर साहबले चाहिँ खोलिदिनु हुन अनुरोध गर्दछौँ। ल, thank you, ल धन्यवाद। थोरै यो मूर्तिको बारेमा म बोलिदिनै पर्छ होला, किनकि यहाँहरूलाई कन्फ्युज भइरहेको हुनसक्छ। यो चाहिँ सबैभन्दा पहिला गिटी कुट्ने काम मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत यो पानी ट्याङ्की निर्माण गर्दाखेरि उहाँहरूले सुरु गर्नुभएको थियो, त्यो कथालाई समेटिएको छ। अनि अन्य उहाँको जिउ हेर्नुहुन्छ, शरीर हेर्नुहुन्छ, सबै कुरामा चाहिँ एउटा यस्तो छ कि हामीले हजारौँ बिरुवा रोप्यौँ, त्यसको अर्थ रहेको छ, कुरा बुझ्नुभयो। अनि त्यसैपछि ग्रिन मान्छे, सायद अहिलेसम्म ग्रिन मान्छे र हरियो मूर्ति पहिलोचोटि यो स्ट्याचु रहेको छ। यो कथा, यो मूर्तिले धेरै कथा बोकेको छ। यहाँ व्यक्तिदेखि मान्छे, मानव सबै छ। यी हातहरू हुन् उसका, रुखका, हेर्नुहोस् है त, हामी रुखलाई काटिदिन्छौँ नि त, तर उहाँलाई एक प्रकारले सम्झिदिनुहोस्, मान्छेको हात काट्नु जस्तै हो। यो प्रकृति हो एउटा। हामीले मेयर हर्क साम्पाङज्यूको अभियानमा 25 लाख बिरुवा रोप्यौँ, उहाँको सम्मानको लागि, त्यो श्रमदाताहरूको सम्मानको लागि पनि हो। कुरा बुझ्नुभयो होला नि। यसरी बिरुवा हामी रोपेको अर्थ यसले दिन्छ। अब हेर्नुहोस् कि मानिसको जिन्दगी र सङ्घर्षहरू मेयर उपमेयरज्यूले धरानलाई बनाउन कति सङ्घर्ष गरिरहनु भएको छ अहिले, होइन? यता हात काटिन्छ, उता हात काटिन्छ, कता काम बिग्रिन्छ, हरेक कुरा सहेर पनि उहाँहरू बाँचिरहनु भएको छ, होइन? यो नेपाली टोपी, यो चाहिँ हिमाल अरे के, मैले त्यसरी बुझेको थिएँ, हिमालको आकृति अरे नेपालको डिजाइन चाहिँ जसले गर्नुभएको थियो राम्रो गर्नुभएको छ, त्यो त्यसरी कन्सेप्ट गरेको छ। अनि यो चाहिँ एउटा प्रकृति भइहाल्यो, अनि मानव शरीर, अनि एकजना श्रमदाता, यो सबै श्रमदाताहरूको सम्मानको लागि बनाएको मूर्ति। र उहाँले हरेक दुःख सुख सहेर पनि यो माथि फेरि यो बिरुवापछि यो कटिङ हुन्छ, बन्साइ हुन्छ, बाँचेको छ कि एउटा प्लान हुन्छ कि, कुरा बुझ्नु भएन। धेरै छ यसले, धेरै बोलेको छ। हाम्रो आज सबैजनाले ल धन्यवाद। यति भन्दै म फेरि यसको विषयमा थोरै बोलाउन यतापट्टि जानु पर्ला, उतापट्टि फेरि पाइप बोक्दै गरेको। यो चाहिँ मैले अलिकति बोल्नै पर्छ है त। मेयर साहब कुनामा आइदिनुहोस्, अनि हाम्रो उद्योग वाणिज्य सङ्घको सरहरूलाई मैले राखेको थिएँ, यता पनि आइदिनुहोस् है त। माफ गर्नुहोला, आज मैले धरानको उद्योग वाणिज्य सङ्घको दुईजना सरहरूलाई पनि यहाँनिर उपस्थित गराएको छु, किनकि धरानको विकासमा हामी सबैजनाको सहकार्य र सहभागिता र समन्वयतामा काम पक्कै पनि हुनेछ। यति धेरै काम यहाँनिर चाहिँ हामीले गरिसकेको छौँ। यो एउटा पर्यटन उद्योग हो, यसले धेरै धरानलाई आय आर्जन पनि गरेको छ। यो अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा पानी तानेर चाहिँ दुःख गरेर दुईचोटि चाहिँ सबै श्रमदाताहरूले पानी ल्याइदिनु भयो। ती श्रमदाताहरूको सम्मानको लागि मूर्ति हामीले निर्माण गरेको छौँ। यो कसैको प्रतिमा, कसैको मूर्ति, कसैको अनुहारसँग मिल्न गएमा त्यसलाई संजोग ठानिदिनु होला। जो जसले हेर्नुहुन्छ म भनेर सम्झिदिनु होला, जसले पाइप बोक्नु भएको छ, जसले मिडियाबाट सहयोग गर्नुभएको छ, जसले नैतिक रूपले सहयोग गर्नुभएको छ, जसले भौतिक आर्थिक रूपले सहयोग गर्नुभएको छ, उहाँहरूको सम्मानको लागि यो मूर्ति हामीले निर्माण गरिदिएको छौँ। यो मूर्ति निर्माण गर्न सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पनि पढेर यहाँनिर थोरै नै वाचन गरिदिन्छु, पर गएर। ल ठिक छ। त्यसो भएदेखि अब अहिले हाम्रो अध्यक्षज्यू, भूतपूर्व र वर्तमान अध्यक्षज्यूहरूबाट र मेयरज्यूबाट यसलाई यो तानिदिनु हुन अनुरोध गर्छु। मेयरज्यूले तानिदिनु होला, त्यो उहाँले गरिदिनुहोस्। ल thank you. यो चाहिँ एउटा ऐतिहासिक सम्बन्ध है हामी धरानेवासीहरूको। Thank you, धन्यवाद। त्यसै गरी अब हामी चाहिँ उता चाहिँ हाम्रो प्रथम लेडी महिला निर्मला मेम र धरान सुनसरीका किराँत राई अध्यक्ष राजेन्द्र राईज्यू हुनुहुन्छ। हजुर यतै बसिदिनुपर्छ कि एकछिन है, भिडमा हुन्छ ल। होइन तपाईँहरू एकछिन है त, म यताबाट थोरै गर्नु त पऱ्यो होला है। यो पनि मूर्ति हजारौँ श्रमदाताहरूले तपाईँ हामी लगायत कसैले आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोग साथ गर्नुहुने र यो अवस्थामा धरानको अहिलेको परिस्थिति बनाउन सफल हामी भएको छौँ। उहाँहरू जसले सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि अहिलेसम्म स्टिल ढुङ्गा बोकिरहनु भएको थियो, तपाईँहरूको सम्मानको लागि तपाईँले सम्झिनु होला, मेरो हो, मेरो दिदी, मेरो आमा, मेरो सबैले त्यो सम्झिदिनु होला। कसैसँग अनुहार मिल्छ भनेदेखि त्यो कथा तपाईँसँग मिल्यो, त्यो त्यसरी हेरिदिनु हुन अनुरोध गर्दछु। म यो पनि अनावरण गर्नको लागि म्याडमलाई अलिकति भेट्नुहुन्छ, ल ठिक छ, ल माथि बसिदिनु होला, ल तानिदिनु हुन अनुरोध गर्दछु। Thank you. ल राजेन्द्र सरले उता तानिदिनुहुन्छ। ल धन्यवाद, धन्यवाद। यो चाहिँ ढुङ्गा बोकिरहेको कोही आन्टी, कोही दिदी, कोही भाइ सम्झिदिनु होला। हाम्रो कथावस्तुले मागे अनुसारको मूर्ति हामीले निर्माण गरेको छौँ। हजुर, अब चाहिँ हामी फेरि बिचको स्तम्भ ओपन गर्नको लागि मैले भनिहालेको थिएँ, हाम्रो श्रमदाता साथीहरू अगाडि आइदिनु होला पहिलो स्टेपमा। श्रमदाता साथीहरू, दिदीबहिनीहरू आइदिनु न, आइदिनुहोस्। हाम्रो साथीहरू आइदिनुहोस्। ल सबैजना दिदीबहिनी होइन, पार्वती दिदी आउनुहोस्, अध्यक्ष होइन, हाम्रो अध्यक्ष आउनुहोस् ल, महिला सङ्घको अध्यक्ष उहाँले मेन त्यहाँ तपाईँले ल दिदी ल ठिक छ जानुहोस्। अनि सबैबाट जान साइडबाट बसिदिनुहोस् है श्रमदाताहरू। यो चाहिँ सबैले उद्घाटन गरेको हो। ल ल अब एक साइडबाट तान्दै जानु होला, अरू भाइहरूलाई तानिदिनु होला, सहयोग गरिदिनु होला। यसलाई चोडाइदिनुहोस्, ल उताबाट तानिदिनु होला साथीहरूले। यो पनि मूर्ति हामी हजारौँ श्रमदाताहरूको हात, जो जसले बेल्चा दिनुभयो, जसले बेल्चा चलाउनु भयो, जसले तन मन धन बल दिएर धरानको विकासमा सहयोग गर्नुभएको छ उहाँहरूको सम्मानको लागि, र जो जसले आज जस्तै खटेर दिनरात खटेर चाहिँ हाम्रो धरानको विकासको लागि अहोरात्र खट्नुहुने श्रमदाताहरूको लागि। त्यसै गरी माथिको पनि तानिदिनुहोस् है, माथि पनि तान्ने त्यो सिस्टम बनाएको थियो, ल माथिको पनि तानिदिनु होला। पानीले टालेर समस्या भयो होला, तानिदिनुहोस्, चुडे चुडिन्छ। ल thank you. यी हाम्रा हातहरू कहिले पनि थाक्ने छैन, यी हाम्रा साथहरू कहिले पनि थाक्ने छैन। हाम्रा यी प्रगतिका जुन हाम्रो यो इतिहास।